चीनले तिब्बतदेखि लिएर नेपालसम्म रेल लाइन बिछ्याउने भएपछि भारतको टाउको दुखाइ भएको छ। भारतले नेपालमा चीनले सुरु गरेको रेल लाइन योजनालाई भारतमाथि आक्रमणको एक चाल भन्दै चीनलाई जवाफ दिएको बताएको छ। भारतले अहिले चीनमाथि रेल प्रहार भन्दै नयाँ रेल लाइन विस्तार सुरु गरेको छ। भारतको अरुणाञ्चल प्रदेशमा रेल लाइन बनाउने भन्दै भारतले सर्वे सुरु गरेको छ। पाकिस्तानपछि नेपाल हुँदै भारतमा आफ्नो दबदबा कायम गर्न चीनले रेल ट्र्याक बनाउन लागेको भन्दै केही भारतीय मिडियाले रुन्चे शैलीमा विरोध जनाएका छन्। भारतीय अधिकारीहरूले अरुणाञ्चलमा रेल विस्तार गर्दै सेनालाई चीन विरुद्ध लड्न तयार बनाएको बताएका छन्। बिहारदेखि 250 किलोमिटर परसम्म नेपालमा रेल ट्र्याक बन्दैछ। यसबाट भारत अत्याधिक डरमा रहेको छ। भारतले नेपाल हुँदै चीन भारतसम्म पुग्न लागेको भन्दै आम मानिसमा भ्रम छरिरहेको छ। यता चीनले भने आफूले नेपालको विकासमा सहयोग गरेको बताउँदै आएको छ। नेपाली जनताको एकताबाट सधैँ घुँडा टेक्दै आएको भारतले गत वर्ष नाकाबन्दी गरेर नेपाली जनतालाई भोकै राख्ने कोसिस गरेको थियो, तर नेपाली झुकेनन्। प्रधानमन्त्री केपी ओली चीन पुगे, तेल ग्यास लगायत सडक तथा रेलको सम्झौता गरेरै फर्के। त्यसपछि भारतको सातो गयो र अहिले उसले मिडियाबाजी गर्दै चीन नेपाल हुँदै भारतमा आउने कोसिस गरेको बताउँदै आएको छ। भारतले नेपालको हिमालय मुनिबाट सुरुङ बनाएर चीनले रेल ल्याउन नसक्ने प्रचार गरिरहेको छ। नेपालमा फराकिला सडक बन्दा रुने भारत रेल चल्दा खुसी हुन सक्ने त कुनै आधार नै छैन। न त नेपाल पहिले कसैको अधीनमा रह्यो, न त अब नै रहनेछ। यो कुरामा सबै नेपालीको एकमत रहेको छ। भारतले जति नै कोसिस गरे पनि नेपाली एकतालाई र चीनको सहयोगलाई असफल पार्न सक्दैन। यो कुरा आम नेपाली जनताले पटक पटक भन्दै आइरहेका छन्।